नेपाली कांग्रेसमा आधिकारिकता कुन पक्षले पाउँछ भन्ने बारे चासो बढ्दो, निर्वाचन आयोग छिट्टै निर्णय गर्नुपर्ने दबावमा।
सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सिफारिस कंग्रेस नेता थानी फागुन 21 को चुनाव नलड्ने, स्वास्थ्य अवस्था ठिक नभएको भनाई।
सल्यानमा मान्छे खाने बाघ पक्रन वा मार्न आदेश जारी। जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु।
र राष्ट्रिय लिग फुटबलमा मोफसलको लालीगुराँस क्लबले ए डिभिजन लिग जाउलाखेललाई हरायो। सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले अङ्क बाँडे।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपाली कंग्रेसमा औपचारिक रूपमा गगन थापा र शेरबहादुर देउवा नेतृत्वका दुई समानान्तर केन्द्रीय कार्य समिति बनेपछि को आधिकारिक हुने भन्ने बारे चासो बढेको छ। दुवै पक्षले दुवै पक्ष आफू आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। गगन पक्षले महाधिवेशनभन्दा ठूलो निकाय कोही नहुने बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरी विधिपूर्वक नयाँ नेतृत्वको चयन गरेको भन्दै अब पार्टीको झण्डा र चुनाव चिन्ह आफ्नो हुने दावी गरेको छ। यता देउवा पक्षले भने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले मान्यता नदिएको भन्दै आफू नै आधिकारिक भएको दावी गरेको छ। अब गगन वा देउवा कुन पक्षलाई आधिकारिक मान्ने भन्ने निर्वाचन आयोगले टुङ्गो लगाउने भएको छ। अब पार्टीको झण्डा र चुनाव चिन्ह रोग कसले पाउने भन्ने विवाद उत्पन्न भएको छ। संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही र विशेष महाधिवेशन पक्षधरले नयाँ कमिटी चयन गरेसँगै कंग्रेसको आधिकारिकता विवाद निर्वाचन आयोगमा पुगेको हो। थापा पक्षले 60% भन्दा बढी प्रतिनिधि सहभागी भएर विशेष महाधिवेशन गरिएको र नेतृत्व चयन प्रक्रिया अघि बढाइएको जानकारीसहित गत मंगलबार नै आयोगमा पत्र बुझाएको छ। संस्थापन पक्षले केन्द्रीय कार्य समिति बैठकबाट महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फरमुल्लाह मन्सुरलाई कारवाही गरेको पत्र आयोगमा पठाएको छ। विशेष महाधिवेशन आयोजना नभएको र त्यस सम्बन्धी कुनै दावी आएमा त्यसलाई वैधानिक नमान्न पनि पत्रमा भनिएको छ। निर्वाचन आयोगले कुनै दुवै पक्षको पत्र प्राप्त भएको र राजनैतिक दल सम्बन्धी विवादमा बैठक बसेर निर्णय गर्ने जनाएको छ। माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय भएकाले त्यसअघि नै निर्णय गर्नुपर्ने आयोगलाई दबाव छ। राजनैतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को दफा 43 मा विवादको निरूपण गर्ने व्यवस्था रहेको छ। दुई वा दुईभन्दा बढी दलबीच वा एउटै दलमा दुई वा दुईभन्दा बढी पक्षहरूबीच विवाद उत्पन्न भएमा त्यसको विवादको निरूपण आयोगबाट हुने उल्लेख छ। आयोगको निर्णयमा चित्त नबुझे अदालत जान पाइने व्यवस्था पनि रहेको छ।
यसैबीच नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोग समक्ष निवेदन पेश गरेको छ। सभापति गगन कुमार थापा सहितको टोलीले कानूनविदहरू समेत लिएर आयोग कार्यालयमा पुगी पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दिएको हो। कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै सभापति थापाले छिट्टै निर्णय दिन आग्रह गर्नुभएको छ। माघ 6 गतेको समयसीमालाई ख्याल गरी चाँडो निर्णय गर्न भनेको थापाको भनाइ छ। सभापति थापाले विधानअनुसार विशेष महाधिवेशन सम्पन्न भएको भन्दै आवश्यक सबै विवरणका साथै विवरणहरू पेश गरिएको बताउनुभयो। कांग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा पदाधिकारी र केन्द्रीय समिति सर्वसम्मत चयन गरेको छ। नयाँ कार्य समितिको बैठकले देवराज चालिसेलाई प्रवक्तामा नियुक्त गरेको छ। यसैगरी बैठकले आउँदो निर्वाचन केन्द्रित घोषणापत्र तयार पार्नका लागि सभापति थापाको नेतृत्वमा चुनावी घोषणापत्र लेखन समिति र उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा चुनाव परिचालन समिति गठन गर्ने निर्णय पनि गरेको छ।
नेपाली कंग्रेसबाट सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार सिफारिस हुनुभएका नेता हृदयराम थानीले फागुन 21 को निर्वाचन नलड्ने घोषणा गर्नुभएको छ। विघटित प्रतिनिधि सभा सदस्य समेत रहनुभएका थानीले एक प्रेस विज्ञप्ति जारी गर्दै स्वास्थ्यको कारण चुनाव नलड्ने घोषणा गर्नुभएको हो। करिब 2 महिनादेखि खुट्टामा नशा सम्बन्धी समस्याका कारण सहजै रूपमा हिँडडुल गर्न नसकेको विज्ञप्तिमा उल्लेख छ। उहाँले गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देश अप्रत्याशित राजनैतिक घटनाक्रम र अन्यलबाट गुज्रिरहेको भन्दै यो अवस्थामा फागुनमा निर्वाचन सम्पन्न गर्नु नै मुलुकको स्थायित्व र संविधानलाई लिगमा ल्याउन निकास हुने पनि बताउनु भएको छ। 79को चुनावमा सुर्खेत क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका थानी एकपटक केन्द्रीय मन्त्री समेत भइसक्नु भएको छ। कर्णालीमा कंग्रेस इतर पक्षको नेतृत्व गर्दै आउनुभएका थानी अहिलेको विभाजनका बेला भने देउवा पक्षतिरै रहनु भएको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिमा कर्णालीबाट एक पदाधिकारी र 8 जना केन्द्रीय सदस्य बनेका छन्। कर्णालीबाट 312 मध्ये 134 जना धेरै महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनतर्फ खुलेका थिए। पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा डोल्पाका कर्णबहादुर बुढा चयन हुनुभएको छ भने सुर्खेतका जानकी सिंह र तीर्थजङ शाही, दैलेखबाट सूर्य विक र दिगपाल शाही केन्द्रीय सदस्य बन्नुभएको छ। यस्तै कालीकोटबाट नारायण प्रसाद भट्टराई र छाया सुनार, जाजरकोटका दीपकजङ शाह र जुम्लाका रामदेवी खड्का पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। 14औं महाधिवेशनमा कर्णालीबाट एक उपसभापति र 5 जना केन्द्रीय सदस्य हुनुभएको थियो।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौं। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेतको अत्यन्त जरुरी सूचना। सुर्खेत जिल्लाको गुर्बाकोट र भेरीगंगा नगरपालिकाको वन क्षेत्रभित्र नरभक्षी बाघ पसेको भन्ने सूचना प्राप्त भएकाले यस पालिकाहरूमा बसोबास गर्ने जनताहरू एक्लै घाँस दाउरा ल्याउन वा वस्तुभाउ चराउन वा अन्य कुनै कारणले केही दिनसम्म वन क्षेत्रभित्र नजान र यो सम्बन्धमा सतर्क रहन हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै यस नरभक्षी बाघलाई डार्टिङ गर्न बर्दिया राष्ट्रिय निकुञ्जबाट टोली खटिसकेकाले बाघ रहेको स्थानको सूचना प्राप्त हुनासाथ मोबाइल नम्बर 9845074710 र 9858066254मा खबर गरिदिन हुन अनुरोध गर्दछौं। डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेत।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही माघ 3 गते पहिलो शनिबारको दिन
नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही माघ 3 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले नेपाली कांग्रेसमा आधिकारिकता कुन पक्षले पाउँछ भन्ने बारे चासो बढ्दो, निर्वाचन आयोग छिट्टै निर्णय गर्नुपर्ने दबावमा सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस, कांग्रेस नेता थानी फागुन 21 को चुनाव नलड्ने, स्वास्थ्य अवस्था ठिक नभएको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। पेट्रोलको प्रति लिटरमा 3 रुपियाँ र डिजल तथा मट्टीतेलको लिटरमा 1 रुपियाँले मूल्य घटाइएको छ। अब पेट्रोलको भाउ सुर्खेत र दाङ क्षेत्रमा प्रति लिटर 155 रुपियाँ पर्ने भएको छ। यसैगरी नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा प्रति लिटर 153 रुपियाँ 50 पैसा पर्नेछ। अब डिजल र मट्टीतेलको मूल्य भने सुर्खेतमा 135 रुपियाँ पर्ने भएको छ।
सल्यानमा मानिस र घरपालुवा पशु चौपायामाथि आक्रमण गर्दै आएको संरक्षित वन्यजन्तु जंगली पाटेबाघलाई पक्रन वा मार्न आदेश जारी गरिएको छ। कालीमाटी गाउँपालिका 6 र 7 स्थित घुइयाबारी क्षेत्रमा विगत एक साताभित्र पाटेबाघले स्थानीय धनसरा रावत र चन्द्रबहादुर खप्तडी मगरसहित 3 जनाको ज्यान लिएको छ भने 2वटा गोरु र गाईलाई पनि खाएको थियो। लगातारको आक्रमणपछि बाघले मानिसलाई खोजी खोजी खाने गरेको गाउँमा घर बाहिर निस्कन समेत नसक्ने अवस्था सिर्जना भई स्थानीय बासिन्दा र जनप्रतिनिधि आतंकित बनेको भन्दै बाघ नियन्त्रण वा मार्ने आदेशका लागि सिफारिस गरिएको थियो। डिभिजन वन कार्यालय सल्यानका कार्यालय प्रमुख टेकबहादुर रावलले बाँके राष्ट्रिय निकुञ्जलाई पत्राचार गर्दै पाटेबाघलाई पक्रन वा मार्न जारी भएको आदेश कार्यान्वयनका लागि अनुरोध गर्नुभएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन बमोजिम गठित सिफारिस समितिको सिफारिसका आधारमा पाटेबाघलाई पक्रन वा मार्न आदेश जारी गरिएको हो। यसैबीच कालीमाटी गाउँपालिकाले बाघको आक्रमणबाट ज्यान गुमाएका 2 व्यक्तिको परिवारलाई राहत उपलब्ध गराएको छ। पुस 25 गते कालीमाटी 7 मा 42 वर्षीय धनसरी रावत र पुस 29 गते वडा नम्बर 6 हात्ती ढुङ्गामा 66 वर्षीय चन्द्रबहादुर खप्तडीको बाघको आक्रमणबाट ज्यान गएको थियो। पीडित परिवारको घरमै पुगेर गाउँपालिका अध्यक्ष दानबहादुर केसीले शोक व्यक्त गर्दै पालिकाको तर्फबाट प्रति परिवार 50,000 रुपियाँ राहत उपलब्ध गराउनु भएको हो। उहाँले यस क्षेत्रमा नागरिकहरू अत्यन्त पीडा र आक्रोशमा रहेको भन्दै सरोकारवाला निकायले छिटोभन्दा छिटो बाघको व्यवस्थापन, नियन्त्रण तथा आवश्यक परे सुट गर्ने प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ।
जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। छेडाघाट नगरपालिका 5 रातिपोरी भिर नजिकै भित्री सडक खण्डमा मनघाटबाट खारा बजारतर्फ हिँडेको 1 द 65 नम्बरको खाली ट्र्याक्टर दुर्घटनामा परेको हो। दुर्घटनामा चालक छेडागाडा नगरपालिका 12 शिरपा चौरका 30 वर्षीय नरबहादुर नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते चालकलाई प्रहरीले तत्काल उद्धार गरी नगर अस्पताल लगे पनि उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
रुकुम पश्चिममा जेसीबी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेका 28 वर्षीय भगीराम चौधरी रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। उहाँ जेसीबीका सहचालक हुनुहुन्थ्यो। बाफीकोट गाउँपालिका 7 स्थित भप्प भन्ने स्थानदेखि झारमारे जोड्ने भित्री सडक खण्डमा रा 1 क 1404 नम्बरको जेसीबी हिजो दुर्घटना भएको थियो।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला पनि अर्को छोटो विश्राम।
चौथो जैविक विविधता दिवस तथा दोस्रो महोत्सव 2082।
यही माघ 1 गतेदेखि 3 गतेसम्म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर जाउँ, जैविक विविधता दिवस तथा महोत्सवमा सहभागी बनौँ। कर्णालीका 10 जिल्लाको मह एकै ठाउँमा अवलोकन तथा किनबेच गर्न पाइने,
मौरी पालन सम्बन्धी जानकारी तथा प्रविधिहरूको अध्ययन अवलोकनको अवसर,
रैथाने बिउ, तरकारी एवं अन्न बाली बारे अध्ययन अवलोकनको अवसर,
कृषिसँग सम्बन्धित पुराना औजार तथा सामग्रीहरूको अवलोकन गर्न सकिने,
साथमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि रहनेछ।
मेला सञ्चालन हुने स्थान वीरेन्द्रनगर नगरपालिकाको कार्यालयको दक्षिणतर्फको खुल्ला चौरमा।
मेला सञ्चालन हुने मिति 2082 माघ 1 गतेदेखि 3 गतेसम्म, समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म।
सम्झनुहोस् है, मेला हेर्नका लागि कुनै पनि शुल्क लाग्ने छैन।
आयोजक नेपाल मौरी पालक महासंघ कर्णाली प्रदेश,
सह आयोजक भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश,
कृषि विकास निर्देशनालय सुर्खेत
र वीरेन्द्रनगर नगरपालिका लगायत विकास साझेदार संघ संस्थाहरू।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र टेलर लाइन रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। हिमाली जिल्ला हुम्लामा हिउँदयाम सुरु भएसँगै वन जंगलमा आगलागीका घटनाहरू बढ्दै गएका छन्। हालसम्म वर्षा तथा हिमपात नभएकाले सुक्खा र खडेरीका कारण आगलागीका घटना वृद्धि भएको हो। आगो लगाउनेको यकिन पहिचान हुन नसके पनि पैदल यात्रु, पशु चराउने गोठाला तथा चोरी छिपी वनमा शिकार खेल्ने गएका स्थानीयले आगो लगाएको हुन सक्ने आशंका गरिएको छ। 2 दिनभित्र मात्रै हुम्लामा 4वटा वन क्षेत्रमा आगलागी भएको सर्केघाट गाउँपालिका 2 जोगमल फडेलाले बताउनु भएको छ। हिउँदे महिना आफैमा सुक्खा हुने र यस वर्ष हालसम्म वर्षा तथा हिमपात नहुँदा खडेरीको समस्या बढेको उहाँले बताउनु भएको छ। एकै दिनमा दुईवटा क्षेत्रमा आगलागी हुँदा वन जंगलमा क्षति पुगेको उहाँको भनाइ छ। आगलागी कसले लगाएको हो भन्ने खुलेको छैन। पशु चराउन गएका गोठालाबाट आगो फैलिएको हुन सक्ने र आगलागीबाट पशुहरू जोगाउन कठिनाई भएको उहाँले बताउनुभयो। त्यस्तै खारपुनाथ गाउँपालिका 2 थाली गाउँको वनमा पनि आगलागी हुँदा वन जंगल नष्ट भएको स्थानीयले बताएका छन्। आगो स्थानीय जानकी रावलले आगो हालसम्म पूर्ण रूपमा नियन्त्रण लिन नसकिएको बताउनुभयो। गोठाला घाँस, स्याउला तथा दाउरा सङ्कलन गर्न वन जाने क्रममा वर्षेनी यस्ता आगलागीका घटना हुने गरेको उहाँले बताउनु भएको छ। उता नामखा गाउँपालिका 1 धिङ्गा गाउँको वनमा पनि ठूलो आगलागी भएको स्थानीय पेम्बा लामाले बताउनु भएको छ।
लुम्बिनी प्रदेश सरकारले 1 करोड रुपियाँ भन्दा बढी खर्च गरेको बाँकेको खजुरा गाउँपालिका स्थित डी गाउँमा रहेको मिनी रंगशाला अझै अधुरै रहेको छ। पालिका स्तरीय रंगशालामा 3 वर्षदेखि बजेट नपरेका कारण गत वर्ष प्रदेश सरकारले 20 लाख बजेट विनियोजन गरेको भए पनि अझै रंगशाला अधुरै रहेको छ। स्थानीय न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले वर्षौंसम्म काम पूरा नहुनु दुखद भएको बताउनु भएको छ। रंगशालाभित्रको भवनलाई क्लब भवनको रूपमा समेत प्रयोग गर्ने गरी स्थानीय बासिन्दाको चन्दा सहयोग लिएर निर्माण गरे पनि प्याराफिटको काम अधुरै रहेको उहाँको भनाइरहेको छ।
दार्चुलामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। महाकाली नगरपालिका 2 दल्लेख धार क्षेत्रमा स्थानीय 40 वर्षीय रामसिंह डुबालको भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। लडेर घाइते हुनुभएका डुबालको जिल्ला अस्पताल दार्चुलामा उपचारको क्रममा मृत्यु भएको हो। भिरबाट लडेर घाइते भएका 36 वर्षीय पदम साहुको उपचार भइरहेको प्रहरीले जनाएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। राष्ट्रिय लीग फुटबल प्रतियोगितामा आज मछिन्ड क्लब र न्युरो टिम खेल्दैछन्। खेल बेलुका 7 बजे दशरथ रंगशालामा हुनेछ। यसअघि हिजो सातदोबाटो र सङ्कटाले बराबरी खेल्दा लाली गुराँसले जाउला खेला हराएको थियो। जितपछि लाली गुराँसले 3 अङ्क समेत जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु भएको राष्ट्रिय लीग फुटबलमा ए डिभिजन लीगका 13 र एन्फा प्रेसिडेन्ट लीगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लीगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लीगमा खेलहरू दशरथ रंगशाला, च्यासल रंगशाला र एन्फा कम्प्लेक्समा हुनेछन्। राष्ट्रिय लीगको विजेताले 50 लाख रुपियाँ पुरस्कार हात पार्ने एन्फाले जनाएको छ।
र नेपाल साफ महिला फुटसल च्याम्पियनसिपमा ऐतिहासिक जित हात पारेको छ। थाइल्यान्डको बैंकक स्थित नन्थाबुरी स्टेडियममा सम्पन्न खेलमा नेपालले मालदिप्सलाई 5-0 हराएको हो। नेपालले महिला फुटसलमा हात पारेको यो पहिलो जित हो। नेपालले जारी प्रतियोगिताको पहिलो खेलमा श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपाली कांग्रेसमा आधिकारिकता कुन पक्षले पाउँछ भन्ने बारे चासो बढ्दो, निर्वाचन आयोग छिट्टै निर्णय गर्नुपर्ने दबावमा।
सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सिफारिस कंग्रेस नेता थानी फागुन 21 को चुनाव नलड्ने, स्वास्थ्य अवस्था ठिक नभएको भनाई।
सल्यानमा मान्छे खाने बाघ पक्रन वा मार्न आदेश जारी। जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु।
र राष्ट्रिय लिग फुटबलमा आज मछिन्द्र क्लब र न्युरो टिम खेल्दै।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
फलफुल अनि ताजा तरकारीको लागि सम्झिनै पर्ने नाम।
उही बाबु।